यो चाहिँ बेहुला हो। बेहुला। यो बेहुलाले चाहिँ ससुरालाई ढोग्ने र आशीर्वाद लिने काम भइरहेछ। यहाँ चाहिँ शेर्पाहरूको, यो शेर्पाहरू पनि मुन्दुम हुँदैछ यहाँ। अब यो फुरु चाहिँ बेहुला बेहुलीले सुरुमा खानुपर्ने शेर्पाहरूको।
दसै भए हो त।
अनि पिन्चु, अरू पिन्चु तेरि जम्नु हो त दे, सिनिसिगु। पिन्चु तेरि जम्नु है। यहाँ छाङ्गा जम्नु है सिगुसी।
के भन्दै हुन्छ? छेउथुङ्गे भाषामा भनिदिनु।
छेउथुङ्गे भाषामा नौ। त एउटा इन्डियाको आर्मी भएर।
दातेम्बिकी तरताङ, चुक्टेकी पुम, फुर्बुलामेकी तरताङ चिनिदी। गोबरमेकी पुजुङ, दातेम्बिकी मिन्ला। नि थम्बा,
नि थम्बा। नि गाल त। दाकु फट, रङ, त्यो रङ यो काङबा खोलगुइ। सुप खोलगुइ। ताङ्गो इसान चोइन, चोइन तम जोङ उजा।
सासीमा त हारिङ 10 बाई 18 कुटुम्ब तेरी तेह्र हो त जम्मा। तर थम्बा चाहिँ बाँकी है।
त छेक केरङ, छेक, छेक।
आएर भन्नु पर्यो है, स्पष्ट। सबैले नबुझ्ने कुन तेरी गरी कि यदि हुँदैन भने भनिदिनु
भनिदिनु पर्यो। पर्यो। मेतेउ, तिरु दे हसुङ गासिङ, सातेर
हसुङ
एकचोटि बाँकी छ है।
यहाँ एउटा हाम्रो छन् त इन्डिया।
यहाँ कति शेर्पाहरूले चाहिँ अहिले ड्रेस लाउन छोडिसक्नु भएको छ। यहाँ यो बेहुला र बेहुलीपट्टि दुईपट्टिको रीतिभाँतीहरू पुरा मिल्दैछ।
भिडियो
बन्दैछ है त। यो शेर्पा शेर्पानीहरू धेरै। खास शेर्पाको ड्रेस चाहिँ उहाँले मात्रै लाउनु भएको रहेछ, शेर्पाको ड्रेस। थुप्रै यहाँ मान्छेहरू शेर्पाहरू छेउथुङ्गेको ड्रेस लाउने भयो। र शेर्पाहरू अलिकति यहाँ भाषा फरक पर्दो रहेछ।
पुरानो भयो।
यो चाहिँ बेहुला हो।
बेहुला।
यो बेहुलाले चाहिँ ससुरालाई ढोग्ने र आशीर्वाद लिने काम भइरहेछ। यहाँ चाहिँ शेर्पाहरूको, यो शेर्पाहरू पनि मुन्दुम हुँदैछ यहाँ। सासू ससुरालाई ढोग्ने।
आशीर्वाद लिने काम।
अहिले त एकछिन मात्रै हो कि।
यो चाहिँ फुरु भन्छ। यसमा चाहिँ सम्पूर्ण शेर्पा दाजुभाइहरूले, आफन्तहरूले पिपा लाएर एकै ठाउँमा खाने। अरू पनि लाउँछ पिपा? पहिले चाहिँ धेरै कतिवटा घ्याम्पा लाग्ने थियो। अहिले चाहिँ सुधार गरेर शेर्पाहरू सुध्रिहालेको छ। घ्याम्पादेखि अहिले चेन्ज गरेर सानो मटियामा।
यही खालको पिपा छ अर्को। अर्को छ। छैन। छ, यो दुईटा छ यो। छैन। अनि अघि नै दुईटा थियो।
र दाजुभाइदेखि छुट्याइएको, त्यो हाडनातो भएको, छिताकी पाथाकी भन्छ, त्यस्तो मान्छेहरूलाई चाहिँ यो यहाँ पिपाले खानु दिँदैन। सुरुमा बेहुला बेहुली, त्यस पछाडि सबै आफन्तहरूले खाने। शेर्पाहरूको कन्या अर्थमा यो चाहिँ शिर उठाउने काम भइरहेछ। यो चाहिँ पहिले घ्याम्पामा, ठुलो ठुलो घ्याम्पामा छ्याङ जाँड हुन्थ्यो। अहिले सुधारेर सानो मटियामा मात्रै बनाइएको छ। सुरुमा चाहिँ बेहुला बेहुलीले पिउँछ, अनि आफन्त सम्पूर्णले। अब यो चाहिँ बेहुला र बेहुलीको ठिक्क पिपा बनाएर ल्याइएको छ।
एकजना मात्र बस्छ।
अब यो फुरु चाहिँ बेहुला बेहुलीले सुरुमा खानुपर्ने शेर्पाहरूको। अनि जो दाजुभाइदेखि छुट्याएको, समाजले निकालेको मान्छेलाई चाहिँ यो फुरु भन्छ। ठुलो ठुलो घ्याम्पा हुन्थ्यो पहिले, अहिले चाहिँ सानो मटियामा छ्याङ। यो अरूले चाहिँ त्यो छुट्याएको मान्छेलाई चाहिँ समाज निकाला गरेको चाहिँ खानु नपाउने।
ठाउँै छैन अन्त। ठाउँै छैन अन्त कहाँ?